भगाइयो आमालाई।
भगाइयो।
कति वर्षमा?
म 23 वर्षको थिएँ,
23 वर्षमा।
23 वर्ष।
23 वर्षको।
त्यति बेला त बुवा साह्रै झिल्के हुनुहुन्थ्यो होला होइन आमा?
खै झिल्के त अब
दुईजनामा रिस्यो भने त हामी बराबरै छौँ।
होइन, अलिकति बढी त हुन्छ गर।
बढी त्यतिका छैन, अब बराबरै छौँ दुईजना जो।
भन्नुहोस्, बड्डी अलि रिसिन्छ भन्नुहोस् है।
बड्डे अलि रिसाउनुहुन्छ क्या होइन?
अलिक बढी त अलिकति रिस उठ्छ धेरै।
चिठी हजुर,
त्यति बेलाका चिठी लेख्ने शैली कस्ता हुन्थे आमा भन्नुहोस् त? मतलब के लेखेर पठाउनुहुन्थ्यो यहाँबाट?
अब हजुर चिठी लेख्ने शैली त कस्ता हुन्थे भने अब आफूभन्दा उपरका आधार गर्ने मान्छेलाई छ सिरी स्वस्थ सिरी आज्ञा तहाँ राज गरी बस्नुभएका भनेर लेखिन्थ्यो चिठी।
सम्बोधन त्यस्तो हुन्थ्यो है?
हजुर, त्यो सम्बोधन त्यस्तो थियो। अहिलेका खै अहिलेका जति 12-15 पढाले पनि त्यो गर्दैनन्। जेठानी दिदीले त एक दुईवटा कुरो गर्नुभयो, मैले त अब फोनै समात्न सकिनँ, सबै हात खुट्टा सबै लखरकै कामै, अब भइरोस् अब फोनै नगरेर जाने भनेर त्यसै 5 रुपियाँ चिउरा किनेर फिर्ता आयौँ, फोनै नगरेर।
डरले भनेको बा चाहिँ कहाँ त्यति बेला इन्डिया हुनुहुन्थ्यो?
इन्डिया हुनुहुन्थ्यो।
यहाँबाट फोन गर्न जानुभएको छ, डर लाग्यो।
घोराइ गइयो हिँडेर हिँडेर घोराइ गयौँ। जेठानी दिदीले त एक दुईवटा कुरा।
63 वर्ष भइगयो, अब चाहिँ नि बड्डो भयो यो कुराले होइन, 63 वर्ष भए त बड्डो भयो।
भइयो।
अब अरू के गर्ने हेर्नुहोस्।
तर अझै जोस चाहिँ रहेछ है बुवा।
अब मुख मात्रै जोस हुन्छ हेर्नुहोस्, काम गर्न सकिन्न।
उकाली ओह्राली होइन?
उकाली ओह्राली अब गर्न त्यतिकै सकिन्न हेर्नुहोस्।
नमस्कार दुवैजनालाई,
नमस्कार नमस्कार दुवैजना,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार नमस्कार।
आमा त आज उता उता फर्किनु भएको छ, रिसाउनु भएको छ के हो बासँग?
रिसा छैन।
रिसिया किन रिसिने?
बाको नाम चाहिँ के हो?
मेरो नाम गिरुप्रसाद पन्त।
आमाको चाहिँ के हो आमा?
मेरो नाम बसन्ता पन्त,
ए कति वर्ष हुनुभयो बुवा चाहिँ अहिले?
अब भयो 63 वर्ष।
63 वर्ष पुग्नुभयो।
63 भयो,
आमा कति पुग्नुभयो?
56 वर्ष भएँ।
56 वर्ष।
हजुर
भनेको बिहे भएको कति वर्ष पुग्यो? 38 कति भन्नुभयो।
38 वर्ष।
अहिले तपाईँको घरको यो माथिको पिपल,
यो पिपल चाहिँ हाम्रो बुवाले अब यस्तै थियो, मैले चाल पाउने होला भन्नुहुन्थ्यो।
ओहो,
त्यो भएर चाहिँ नि अब हामीले त चाल भएनौँ, अब चाल पनि कुरै भएन।
भनेको
हाम्रो बुवाले भन्नुहुन्थ्यो मैले चाल पाउने बेला यस्तै थियो भनेर भन्नुहुन्थ्यो।
दुःख सुख सबै बुझ्या छ यो पिपलले।
सब बुझाएको छ, सब बुझायो पिपलले।
कतिको खुसी हुनुहुन्छ त आमा हजुरहरू 38 वर्षको यो दौडानमा?
हामी खुसी छौँ,
अलि यता फर्केर बोल्नु होला है आमा, भन्नुहोस् जोडले ल, कति खुसी हुनुहुन्छ?
हजुर खुसी छौँ। अब 38 वर्ष बिहा भएको भयो। अब त्यस्तो झै झगडा तितम पिरम आफू आफूले आफ्ना आफ्ना लाइनमा काम गर्यो। सक्दासम्म मैले पनि यसो बाहिर नु यही सिरबारीको स्कुलमा 10 पास गरेर गएका हुन् मेरा छोरीहरू, 4 बहिनी।
ओहो,
अब एउटी छोरीले जागिर खाई, माइलीले खाछे जागिर, अरू आफ्ना आफ्ना घर धन्दा अलिअलि आफूले आफ्ना रोजीरोटी गर्ने खाने गरेछन् छोरीहरूले। राम्रो छ, 4 बहिनी छोरी मात्रै हुन् हाम्रा। ठिकै छ, नानातिना छन्, सन्तोक छ मलाई।
खुसी हुनुहुन्छ छोरीहरू?
खुसी छौँ हजुर, हजुर खुसी छौँ।
चार बहिनी छोरीहरू हुर्किनु भएको छ, आफ्नो ठाउँमा गरिखानु भएको छ, बुवा आमालाई सन्तोष छ।
हजुर हजुर गरी
सन्तोष छ हामीलाई।
अब ठ्याक्कै भन्नुभयो छोरीहरू मात्रै हुन् मेरा, चार बहिनी भन्नुभयो नि।
हजुर हजुर
यो छोरीहरू मात्रै भएपछि छोरा पाउनको लागि मान्छेले त्यो समयमा है बुवा, अब अहिले त छोराछोरी बराबरी मान्छौँ, हजुरहरूले पनि त्यही मान्नुभयो, छोरा पाउने आशमा अर्को बिहे गरेको, श्रीमतीलाई हेला गरेको कैयन घटना देखिन्छ क्या बुवा,
हजुर
देखिन्छ, हामीले त्यो भरि गरेन।
होइन र?
अब चार बहिनी छोरी भए त्यहाँबाट चाहिँ नि अब बन्द गरेर अब छोरा छोरी बराबर हो भनेर हामीले त्यो सोचेर चाहिँ रोकिदियौँ।
आज तिनै छोरीले खुसी राखेका छन्
खुसी राखेका छन् हेर्नुहोस्,
होइन त आमा बुवा?
ठिक छ,
राम्रो छ हामीलाई। हामीले अब कति
अहिले ठिक छ, सबै ठिक छ अहिले।
25-26 वर्ष अगाडिबाट ठुली छोरीले हामीलाई दोकान, अब हामी अर्का घर जान्छौँ, तिमीहरूलाई बुढेसकालमा सहारा पनि हुन्छ, यहाँ तिमीहरूलाई बियालो 2-4 पैसा कमाएर पनि खान्छौ तिमीहरूले भनेर दोकान ठुली चाहिँ छोरीले गरिदिए दोकान हो हाम्रो। अहिले हाम्रा अब अलिअलि एउटा 15-20 लाख रुपियाँ हाम्रो उठ्न पनि छन्। अहिले हामीले अब हाम्रा भाइ गोत्यारहरू भनौँ, छोरी चेली पनि हाम्रा टाढा भए, भाइ गोत्यार पनि हाम्रा यहाँ हुनुहुन्न। त्यही भएर हामीले पनि अब सानो सानो घर बनाऊँ भनेर यही चौघेरामा अलिअलि जग भाट्न लाग्छौँ। हामीलाई अब अहिलेसम्मलाई केही दुःख केही हामीलाई अब आफ्ना शरीरमा हुने रोग यिनी त हामीलाई अब लायो। अब म रोगी छु, मैले अब त्यस्तो केही गर्न सक्दैन। तर हामीलाई बिसन्तको भन्ने कोही छोरीबाट, एउटा छोरीबाट मेरो ज्वाइँ मर्नुभयो, गाडीमा परेर त्यो छोरीबाट भरि मलाई अलिकति सन्तोक छैन।
ओहो।
तर अहिले पहिले पहिले अब सन्तोक भएन, अहिले बिर्सिँदै गएँ। नातिहरू ठुल्ठुला हुन लाग्छन्, 12 वर्षको ठुलो नाति भयो, 9 वर्षको सानो नाति भयो। त्यति एउटा छोरीबाट अहिले विदेश गएको थिएँ, भर्खर घर आछे। छोरा पालेर छोरी बसेको छ घर। त्यही नाता।
बुवा अब ठ्याक्कै मैले भनेको थिएँ छोरीहरूबाट साह्रै खुसी हुनुहुन्छ भनेको थिएँ, त्यो कुरा भन्न बित्तिकै भावुक हुनुभयो, मनलाई अलिकति भक्कानी छुट्यो। के कुरा सम्झिनु भयो बुवाले?
होइन, केही सम्झाइन मैले। यो के हुन्छ भने यो घामले गर्दा चाहिँ मेरो चाहिँ आँखाबाट आँसु आउँछ धेरै, आँखा कमजोर छ अलि, के भागभुग भएको के होइन, सब ठिक छ,
खुसीको हो? ए ए अँ। जीवनको यो समयसम्म एकदमै खुसीका साथ जीवन जिउनु भएको छ।
सब ठिक छ, खुसी छ।
आमा, बुवा कस्तो हुनुहुन्छ स्वभाव अनि तपाईँहरूको यो जोडी मलाई उदाहरणीय लाएर मलाई कुरा गर्न मन लाग्यो, किनभने 38 वर्षसम्म अघि आउँदाखेरि पनि अफ क्यामेरामा कति धेरै खुसी हुनुभएको तपाईँहरू, त्यो देखिसकेपछि मलाई कुरा गर्न मन लाग्यो यो, किनभने पछिल्ला पुस्तालाई सिकाइ पनि हुन्छ भनेर।
हजुर हजुर।
यहाँहरूको विवाह चाहिँ कसरी भएको हो?
हाम्रो बिहा भयो हेर्नुहोस्, अब भागी बिहा भनौँ, भागी विवाह।
भागी बिहे। ओहो, उति बेला पनि।
उठेर भने भागेर बिहा गऱ्यौँ हामीले।
भागी बिहा भन्नाले यो गाउँमा पहिले मेरो ठुलो दिदी ऊ पारी बसेको छे।
आमा बुवातिर ढल्किनुहोस् त अलि है।
हुन्छ। मेरो ठुलो दिदी यही गाउँमा बिहा भएको।
अँ अँ अँ।
त्यहाँदेखि अब माइतमा पनि हाम्रो आमा नभएको, बच्चामा आमा मरेको हाम्रो, त्यही भएर दिदीका घर आउँदाखेरि अब दिदीले बिहा गरिदिए, भागी बिहा भन्नाले दिदीले बिहा गरिदिएर गयौँ घर। त्यही
भागी जस्तै भयो होइन बुवा?
भागी जस्तै भयो,
भयो, त्यही हो।
भगाइयो आमालाई।
भगाइयो।
कति वर्षमा?
म 23 वर्षको थिएँ,
23 वर्षमा
23 वर्ष।
23 वर्ष
त्यति बेला त बुवा साह्रै झिल्के हुनुहुन्थ्यो होला होइन आमा?
खै झिल्के त अब।
नै नै, अब त्यो हामी त्यहीँ जाउँ न त, किनभने यो जीवन त भोगिरहनु भएको छ, त्यो
हजुर हजुर।
भोग्या छ,
सबैलाई याद हुन्छ, हजुरहरूलाई पनि याद छन् होला। ती दिन म सकभर याद दिलाउने कोसिस गर्दैछु होइन।
याद छ।
हजुर त 23 वर्ष हुनुहुन्थ्यो, आमा कति हुनुहुन्थ्यो?
18 वर्ष थिएँ।
18 वर्ष भनेको जे होस् त्यो टिनेज अवस्थै हो, के हो सही के गलत छुट्याउने अलि अवस्थामा नपुगेको होइन। त्यति बेला कसरी भगाउनु भयो आमालाई, के के आश्वासन दिलाउनु भयो, कतिको राम्री हुनुहुन्थ्यो आमा चाहिँ?
यो भोगाउने बेलामा चाहिँ के हुने हुन्छ भने मान्छेको चाहिँ दिन आइपुग्यो भने भोगाउने चाहिँ कुराकानी धेरै गर्नु पर्दैन। हेर्नु, अब चाहिँ कुराकानी त्यतिखेर चाहिँ अब हाम्रो भाइ होइन, अब उहाँ दिदीले चाहिँ धेरै कुराकानी गरेर चाहिँ उहाँले ठिक छ भनेर चाहिँ विवाह गरिदिनु भयो हो। दिदी चाहिँ हुनुहुन्छ, पारी हुनुहुन्छ, दिदीले गरिदिनु भयो हो। त्यो भइसक्यो हामी चाहिँ ठिकै छ, आसन गरेर खाइयो। 63 वर्ष भइगयो, अब चाहिँ नि बड्डो भयो यो कुराले होइन, 63 वर्ष भए त बड्डो भयो।
भइयो।
अब अरू के गर्ने हेर्नुहोस्,
तर अझै जोस चाहिँ रहेछ है
अब मुख मात्रै जोस हुन्छ हेर्नुहोस्, काम गर्न सकिन्न।
उकाली ओह्राली होइन।
उकाली ओह्राली अब गर्न त्यतिकै सकिन्न हेर्नुहोस्। अब पहिले दोकान गर्ने बेला यहाँ कमिरचोरबाट कट्टा कि कट्टा चाहिँ चामल चिनी नुन सब बोकिन्थ्यो। अब गाडी घर आउनु लाएर चाहिँ अब धेरै सुविधा हो, यहाँबाट भित्र लाउन सकिन्न। अब के हुन्छ भने अब बोकिदियो भन्ने हो अब होइन।
आमालाई चाहिँ के कुरा याद छ त्यति बेला दिदीले फकाउँदाखेरि के भन्नुभएको थियो? राम्रो छ यता भन्नुभएको थियो नि होला?
अब ठिकै छ, एक माना खाने। अब उहाँ पनि अब माइतमा आमा नभएको, अब टुराटुरी जस्तो एक माना खाने ठिकै छ। अब मैले बिहा गरिदिन्छु, अब आफ्ना घर गर्ने खाने। उहिले त अब भएर कहीँ एउटा घर छाडेर अन्त जाने भने अलिकति जात मुनि खस्छ भन्थे के र बाहुनको।
हो।
अब उपाधि बाहुन भयो भने अब अर्को दुईवटा बिहा गरेपछि जैसी भयो, त्यस्तो हुन्छ। अब आफ्नो घर गरेर खानुपर्छ जसरी भए नि भन्थे के र। अब भोकै तिसै नखाएर एक दिन भोकै बसेर पनि आफ्नो घर गरेर आफ्नो इज्जत राखेर बस्यो। हजुर।
अब ती दिनहरू नाचिन्थ्यो होला, गाउनुहुन्थ्यो होला, रमाउनुहुन्थ्यो होला, त्यति बेलाको समय ठिक कि आजभोलिको के लाग्छ बुवालाई चाहिँ?
अब यसो माहौल हेर्ने बेला त पहिलेको ठिक हो, तर यो परिवर्तन भएको सबैसित चाहिँ अब भनौँ कि भेटघाट हुँदा यो फोन आयो एउटा कुरो होइन, यो नयाँ हो।
हो।
अब हामीले चाल पाएन थियौँ, इन्डिया गइन्थ्यो र पनि अब हामीले लाइन फोनबाट फोन गर्थ्यौँ होइन। अब यहाँ हाम्रो चाहिँ फोन भन्ने देखिया छैन त्यो, इन्डियाबाट चाहिँ लाइन फोनबाट फोन गरिन्थ्यो उहीँ। अब यहाँ त थाहै छैन त्यो, चिठी पठाइन्थ्यो हेर्नुहोस्। अब चिठी पठाउनु कोही 2 महिना 3 महिनाको बल्ल चिठी आइपुग्थ्यो।
इन्डिया गएर आमालाई चिठी पनि पठाउनु भयो, सन्चै
चिठी पठाइन्थ्यो, चिठी किन
पठायौँ,
छु बुढी होइन?
भन्नु
यहाँबाट मैले लेखेर पनि पठाएँ, उहाँले लेखेर पनि पठाउनु भयो चिठी।
त्यति बेलाका चिठी लेख्ने शैली कस्ता हुन्थे आमा भन्नुहोस् त?
हजुर।
मतलब के लेखेर पठाउनुहुन्थ्यो यहाँबाट?
अब हजुर चिठी लेख्ने शैली त कस्ता हुन्थे भने अब आफूभन्दा उपरका आधार गर्ने मान्छेलाई छ सिरी स्वस्थ सिरी आज्ञा तहाँ राज गरी बस्नुभएका भनेर लेखिन्थ्यो चिठी।
सम्बोधन त्यस्तो हुन्थ्यो है।
हजुर, त्यो सम्बोधन त्यस्तो थियो। अहिलेका खै अहिलेका जति 12-15 पढाले पनि त्यो गर्दैनन्। त्यस्तरी लेख्थ्यौँ हामीले चिठी। मैले उहाँले पनि चिठी लेखेर पठाउनुहुन्थ्यो, मैले पनि चिठी लेखेर पठाउँथेँ यहाँबाट।
अहिले त चिठी लेख्देल मलाई भनेर बोलेपछि लेखदेल्छ।
अब चिठी लेखेन, अब गइन्न के अब फोन छ, अब फोनमा हुन्छन् कुराहरू, अब चिठीको केही छैन। अब पहिले पहिले हामीले यता काम गर्ने बेला पनि हामीलाई चिठी छापेर आउँथ्यो, कहीँ स्कुलबाट भए कहीँ सङ्घ संस्थाबाट समूहबाट हामीलाई चिठी आउँथ्यो। अहिले फोन मार्फत कुरो हुन्छ।
अनि लास्ट टाइम जस्तो त्यति बेला चिठी चल्यो, पछि चाहिँ पहिलोचोटि फोन गर्दाखेरि तपाईँ बुवा यहीँ हुनुहुन्थ्यो कि उतै हुनुहुन्थ्यो? आमासँग पहिलोपटक फोनमा बोल्ने।
पहिलोपटक फोन गर्ने बेला
पहिलोपटक फोन गर्दाखेरि त यस्तो हो, घोरै टेलिफोन भन्थे, अब यस्ता फोन होइन, आवा गर्न जाने भन्थे। आवा गर्न भनेर गएको, अब यहाँबाट हिँडेर घरै जाने हो, अब गाडी छैन त्यो, अब पैसो पनि हुन्न त्यो त्यति। यसो देउरानी जेठानी मिलेर जाम कुरो गरौँला भनेर गएको। जेठानी दिदीले त एक दुईवटा कुरो गर्नुभयो, मैले त अब फोनै समात्न सकिनँ, सबै हात खुट्टा सबै लखरकै कामै, अब भइरोस्, अब फोनै नगरेर जाने भनेर त्यसै 5 रुपियाँ चिउरा किनेर फिर्ता आयौँ, फोनै नगरेर।
डरले भनेको बा चाहिँ कहाँ त्यति बेला इन्डिया हुनुहुन्थ्यो?
इन्डिया हुनुहुन्थ्यो।
यहाँबाट फोन गर्नु जानुभएको छ, डर लाग्यो।
घोराइ गइयो हिँडेर हिँडेर घोराइ गयौँ। जेठानी दिदीले त एक दुईवटा कुरा गर्नुभयो लग लग कामदै। अब मैले सकिनँ, भो दिदी मैले फोन समात्दैन, अब फोन भन्ने पनि थाहा छैन त, यो मैले समात्दैन भनेर 5 रुपियाँ चिउरा किनेर बुकाउँदै साँझ घर फर्केर आयौँ। गाडी छैन त्यही हामीले,
अनि बालाई चाहिँ उहाँ प्रतीक्षामा हुनुहुन्थ्यो होला फोन आउँछ कि भनेर।
अब प्रतीक्षामा त गर्यो, अब चाहिँ अब गर्दैन भनिसकेपछि प्रतीक्षा अब आफ्नो आफ्नो ड्युटीमा गर्नु पऱ्यो र होइन, ड्युटी गर्नुपर्छ।
त्यही हो।
उहाँ पनि चाहिँ अब ड्युटी नगरेर खान पाइन्न र अब इन्डियामा गएर चाहिँ त्यसै कमाएर आउँछ भनेर मात्र भएन, उहाँ नोकरी गर्नु पऱ्यो होइन, मिहिनेत गर्नु पऱ्यो, जहाँ गएर चाहिँ मिहिनेत गर्नुपर्छ।
हो
अब यहाँ पनि मिहिनेत गर्नुपर्छ, तर उहाँ जति मिहिनेत यहाँ नेपालमा गर्ने पनि धेरै गर्न सकिन्छ, तर हाम्रो चाहिँ नि नेपाली भाइहरूले यहाँ धेरै अब गर्दैनन्। धेरै जस्तो उहाँ अर्का काम गर्ने धेरै मिहिनेत गर्ने, यहाँ गर्दैनन्। हेर्नुहोस् धेरै चाल पाइराखेको छ क्या।
हो हो हो। अब 38-38 वर्षसम्म हजुरहरू एक भएर अब आफ्नो जीवनलाई यहाँसम्म पुर्याउनु भयो।
हजुर,
झगडा त पर्यो होला पक्कै पनि, अलि रमाइलो कुरा गरौँ न त, कहिले कहिले अलिकति ठ्याक्क ठुक्क।
नै नै पर्यो, झगडा पर्यो, ठ्याक्का झगडा किन पराउन, राम्ररी पनि पर्यो, तर हामीले झगडा बाहिर देखाएनौँ।
ए पर्यो।
झगडा गर्यो, भित्र शान्त भयो आफू, बाहिर अब यस्तो छ, फलानाको दुईजनाको यस्तो झगडा छ, यस्तो गरेर बसेका छन्, अबकाले छर्लङ्ग देखाउँछन् के अरे बाहिर। अब उहिले पुराना मान्छेले त्यस्तो बाहिर कुरो देखान्न थिए।
जति झगडा भए पनि घरभित्र छ।
जति झगडा भए पनि भित्रै हो, घरभित्र झगडा गर्ने सासु ससुरा पनि हुन्थ्यो, देउरानी जेठानी पनि हुन्थ्यो, दुईजनाको पनि हुन्थ्यो, तर हामीले त्यस्ता कुराहरू बाहिर देखान्न थियौँ।
अलि धेरै रिसाउने चाहिँ को रिसाउँथ्यो बा दुईजनामा?
दुईजनामा रिस्यो भने त हामी बराबरै छौँ,
होइन अलिकति बढी त हुन्छ गर।
बढी त्यतिका छैन, अब बराबरै छौँ दुईजना जो।
भन्नुहोस् बड्डी अलि रिसिन्छ भन्नुहोस् है।
बड्डे अलि रिसाउनुहुन्छ क्या होइन?
अलिक बढी त अलिकति रिस उठ्छ धेरै।